त्यो अनुभूतिले कमसेकम सुन्ने श्रोताहरूलाई पनि उपादेय हुन्छ, अर्थात् काम लाग्ने हुन्छ भन्ने एउटा आशय हुन्छ। त्यसैले गर्दा हामी कहाँ कहाँदेखि दौडेर आउँछौँ। जोरपाटीदेखि यहाँ आएँ, घाम थियो आज अति नै, छाता लिन पनि बिर्सिएछु। आएँ, यो हाम्रो दिदी आउनुभयो भर्खरै, यति श्रद्धा गर्नुहुन्छ यो कार्यक्रमको लागि, विश्वास गर्नुहुन्छ, सकि नसकी यहाँ आउनुहुन्छ, माला गाँसेर हामीलाई माला लगाइदिनुहुन्छ। एउटा सेवा भाव, त्यस्तो प्रकारको एउटा जे सकिन्छ नि त्यो गर्ने। पहिलो कुरा त मैले यो वासिष्ठमा रामायणमा आधारित ध्यानका विधिहरू अहिले अनलाइनमा बताइरहेको छु र युट्युबमा पनि मैले केही भिडियोहरू राखेको छु। ध्यान के रहेछ भन्नुहोला भने मनको नियन्त्रण हो। योग भनेको आत्मा र परमात्माको मिलन हो, जोड हो। त्यो आत्मा र परमात्माको मिलन कसरी हुन्छ त्यो हेर्ने, दर्शन गर्ने विधि चाहिँ, अनुभूति गर्ने विधि चाहिँ ध्यान हो। ध्यानको लागि एउटा ध्येय वस्तु चाहिन्छ। ध्येय बिना ध्यान हुँदैन। ध्येय अर्थात् ईश्वरीय तत्त्व, त्यसलाई हामीले भगवान, परमात्मा, ईश्वर, ब्रह्मेति परमात्मेति भगवान इति शब्दते भागवतले बताउँछ। चाहे ब्रह्म भनौँ, चाहे भगवान भनौँ, चाहे ईश्वर भनौँ। आत्मा कहाँ हुन्छ त? अब मुख्य विषय त्यही नै हो। त्यो आत्माको अध्ययन, आत्माको अनुसन्धान, आत्माको अनुभूति हरेक साधकले गर्नु जरुरी छ। त्यही आत्मा चाहिँ चाहे ब्रह्म भनौँ, चाहे परमात्मा भनौँ, चाहे भगवान भनौँ, त्यसको अंश हो। आत्मा त्यो प्रत्येक प्राणीमा हुन्छ, प्रत्येक जीवात्मामा हुन्छ, तपाईँ हामी सबैमा हुन्छ। कसरी हुन्छ, कहाँ छ त्यो आत्मा? प्रश्न त्यही आउँछ। वशिष्ठलाई रामले र्याख्ती पार्नु भएको छ। त्यो वासिष्ठको अध्ययन गर्दै जाँदाखेरि त्यो परमात्मा, त्यसको कान छैन तर सुन्छ रे, त्यसको आँखा छैन हेर्छ, नाक छैन सुँघ्छ, जिउरो छैन स्वाद लिन्छ, खुट्टा छैन हिँड्छ, हात छैन काम गर्छ, छाला छैन स्पर्श गर्छ। यस्तो वाहियात कुरा नि गर्ने रामले भने, मैले भने होइन। वशिष्ठलाई गुरुलाई भनेको छ, अब यही मेरो डायरीमा पनि टिपेको छु मैले। त्यो कसरी सम्भव छ गुरुदेव? मैले नबुझेको कुरा यही नै हो। तपाईँले त भन्नुभयो त्यो तत्त्व जसको इन्द्रियहरू नै छैन, इन्द्रियातीत छ, तैपनि इन्द्रियको काम गर्छ, त्यो भित्र सबै छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थो भवति। गर्न नगर्न, गरेको कुरालाई उल्ट्याउन सुल्ट्याउन सबै सक्छ। अणो अणीयान महतो महियान नात्मा गुहायाम निशितस्य जन्तु। सबभन्दा सानो पनि त्यही हुन्छ, सबभन्दा विशाल पनि त्यही हुन्छ, यो ब्रह्माण्डलाई पनि ढाक्छ। अनि हरेक जीवात्माको आत्मामा गुहामा लुसुक्क गएर बस्छ। सहस्र शिखा पुरुष सहस्राक्ष सहस्रपाद सबोभिम विश्वतो वृत्त्या अत्यतिष्ठ दशाङ्गुलम। मणिपुर चक्रभन्दा ठिक 10 अङ्गुल माथि हृदय चक्र हुन्छ, त्यो हृदय चक्रमा आएर लुसुक्कन बस्छ।
जसको हजार हात छन्, हजार पाउ छन्, त्यसले विश्वलाई ढाकेको छ, त्यो परमात्मा परमेश्वर तिम्रो अथवा मेरो मणिपुर चक्रभन्दा अलिकति माथि 10 अङ्गुल माथि आएर लुसुक्क बस्छ, नभए त्यहाँ हेर भने श्वेताश्वतर उपनिषदमा यो बताइएको छ। त्यो ईश्वर त्यही नै आत्मा हो। त्यो कसरी बस्छ भने शक्तिको रूपमा बस्छ, शक्ति स्वरूपा, चित्ती स्वरूपमा। या देवी सर्वभूतेषु चिति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनेत्य विधीयते। चेतना भनेको नि देवीको नाम हो। त्यो चेतना भनेको त्यही तत्त्व आत्मतत्त्व हो, चित्त तत्त्व त्यही आत्मतत्त्व हो, देवी शक्ति त्यही आत्मतत्त्व हो, शक्ति त्यही हो। त्यो शक्ति बिना तपाईँ एक पाइला चाल्न सक्नुहुन्न, म चाल्न सक्दिनँ। त्यो शक्ति बिना मैले शब्द निकाल्न सक्दिनँ, त्यो शक्ति बिना मैले हेर्न सक्दिनँ, आँखाको दृष्टि हुँदैन, कानको श्रवण शक्ति हुँदैन, छालाको स्पर्श शक्ति हुँदैन, केही पनि शक्ति हुँदैन। जिउराको स्वाद लिने शक्ति नै हुँदैन, नाकको गन्ध लिने शक्ति हुँदैन। त्यो छैन भने त्यो शक्ति स्वरूपमा रहेको जुन आत्मा यदि हाम्रो शरीरमा छैन भने हामी मुर्दा, शव। शिवको शिव शब्दबाट इकार भने शक्ति हो। शिव र ई शव र ई मिलेको इकार शक्ति। त्यो भएन भने के हुन्छ त? शव हुन्छ। शव भनेको मुर्दा हुन्छ, ढलिहाल्छ मान्छे। त्यो त्यस्तो तत्त्व जुन हो त्यो तत्त्व अनुभूति गर्नुपर्छ। त्यो अनुभूति नै ध्येय वस्तु हो, त्यही नै ध्येय चिज हो। ध्येय भनेको ध्यान गरिने विषय। ध्यान के को गर्ने? चुप्प लाएर बसेर आँखा मात्रै चिम्लेर बसेर ध्यान हुँदैन। कैयौँ छन्, हजारौँ विधि छन्। भगवान शिवले पार्वतीलाई 112 प्रकारले ध्यानका विधिहरू बताउनु भएको छ। विज्ञान भैरव तन्त्र भन्ने एउटा पुस्तकमा छ त्यो कुराहरू। 112 तरिका, ओशोले 115, रविशङ्करले 71-72वटा तरिका, भगवान बुद्धको 7वटा मात्रै तरिका, ध्यानका 7 तरिका मात्रै हो। यी तरिकाहरूमध्ये दुई तीनवटा तरिका भए पुग्छ हामीलाई, अरू धेरै चाहिँदा पनि चाहिँदैन। र जे तरिकाले हामीलाई अलिकति आनन्दको अनुभूति हुन्छ त्यो तरिकाबाट साधना गर्ने हो, नित्य साधना गर्ने हो। यदि साधनामा सफल भइयो भने आत्माको अनुभूति स्पष्ट हुँदै जान्छ। किनभने जबसम्म यो आज्ञा चक्रमा झलझलाकार बिन्दु प्रदर्शित हुँदैन तबसम्म हामी सफल हुँदैन। झलझलाकार बिन्दु कतिखेर हुन्छ त भने कुण्डलिनी साधना गर्नेहरूलाई थाहा हुन्छ, यो इला, पिङ्गला र सुषुम्ना तीनटा नाडीको संयोग स्थल छ आज्ञा चक्र। यो भ्रिकुटी स्थान भन्छ यसलाई। दुईटा आँखाको बिचमा यसलाई तेस्रो नेत्र भएको ठाउँ अर्थात् थर्ड आई भएको ठाउँ, त्यो ठाउँमा बिन्दु मिलन बिन्दु हुन्छ। त्यो मिलन बिन्दुमा जब जोडिन्छ कुण्डलिनी, बस त्यसपछि गएर बत्ती बल्छ, त्यही आत्मज्योति प्रकाश हो। जहाँ पनि त्यही लेखा छ। खप्तड स्वामीको पुस्तक हेर्नुभयो भने त्यहाँ पनि त्यही कुरा लेखेको छ, जहाँ पनि जसले पनि त्यही कुरा लेख्छ। अर्थात् यो स्पष्ट छ, देखिन्छ भनेर त लेखे होला नि। योग वासिष्ठमा त्यही लेखेको छ। वाल्मीकि ऋषिले लेख्नुभएको त्यो योग वासिष्ठ महारामायण, त्यसमा रानी चोडालाले गरेको साधनाको विधि छ, निर्वाण प्रकरणमा त्यो कुरा बताइएको छ। र उनले कुण्डलिनी साधना 6 महिना लगाएर गरेकी छन्। 6 महिना कुण्डलिनी साधना गर्दाखेरि उनको त्यो इला पिङ्गला र सुषुम्ना नाडी जब जोडियो, जोडिएपछि वास्तवमै अन्तर्ध्यान हुन सक्ने सिद्धि प्राप्त भयो। अन्तर्ध्यान, आकाशगामिनी, आकाशमा उड्न सक्ने, रूप बदल्न सक्ने, रूप बदलिन् उनले। नारी स्वरूपबाट पुरुष कुम्भज ऋषिको स्वरूप बदलेर गएर आफ्नो पतिदेव शिखिध्वज नाम गरेको राजालाई उपदेश दिएकी छिन्। त्यहाँ नहुने भए त्यहाँ किन लेखेका छन्? वाल्मीकिले प्रश्न लेखेका छन्। राम र वशिष्ठको संवादमा त्यो कुराहरू आउँछ। त्यसैले यो मानव जीवन कस्तो छ भन्नु असाध्यै अमूल्य जीवन रहेछ। यो बिस्तार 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 साधना गर्दै गएपछि पछि थाहा हुन्छ। हेर्नुहोस्, पछि थाहा हुन्छ। पछि चाहिँ त्यो समय त त्यसै बेकार खेर फालेछु मैले, त जीवन बर्बाद गरेछु भन्ने अनुभूति पछि हुँदै जाँदो रहेछ। जब शरीर अस्वस्थ हुँदै जान्छ नि, शरीरले काम गर्दैन हेर्नुहोस्, किनभने शरीरमा धेरै प्रकारको पीडाहरू हुन थाल्छन्, बाधा व्यवधानहरू हुन थाल्छन्, रोग लाग्दिन्छ, कहिले कहिले हिँड्न नसक्ने, घुँडो दुख्ने, कम्मर दुख्ने, कहिले टाउको दुख्ने, छाती दुख्ने, के हुने के हुने, यावत रोगहरूले ग्रस्त पारिदिएपछि व्यक्तिले केही साधना गर्नै सक्दैन। अनि मृत्युशय्यामा गएर उसले सोध्छ, जीवनकालमा मैले व्यर्थ गुमाएँ, मैले गर्नुपर्ने जे गर्नुपर्थ्यो गर्दै गरिनछु, भगवान्प्रति मन पटक्कै लाग्दैन। किनभने जीवनकालमा भगवान्मा मन लगाउने अभ्यास गर्दै गएनौँ भने मर्नुभन्दा अगाडि मृत्युशय्यामा पुगेको व्यक्तिले भगवान्मा मन लगाउनै सक्दैन। यो दुर्भाग्य, यो चाहिँ दुर्भाग्य भन्छ हाम्रो शास्त्रले। यसैव यत्रैव म्रियते जन्तु पश्यत्यासु तदैव स तत्रैव भुवनान भोगान, यहाँ लेखेको छ वासिष्ठमा। मर्ने बेला भइसकेपछि जतिखेर मृत्युको सङ्घारमा व्यक्ति पुग्छ, त्यो सङ्घारमा पुगेको व्यक्तिले के चाहना गर्छ? गीतामा पनि त्यही, यम यम कामयते कामी तत्तत् तत् तत् प्राप्नोति निश्चितम, गीतामै छ। के कामना गर्छ मर्ने बेलामा त्यही प्राप्त गर्छ। मर्ने बेलामा छोराको माया छ कि बुहारीको माया छ कि नातिको माया छ कि नातिनीको माया छ, या त आफूले राखेको धनको माया छ, या त लुगा राखेको धनको माया छ, या त कसैले दिएको ऋण दिएको छ दिएन त्यसको चिन्ता छ कि, अथवा लुकाएको धन छ कि के धन छ कहाँ छ, वा छोरीको चिन्ता छ कि नातिको चिन्ता, कसको चिन्ता, के चिन्ता लिएर तपाईँ जानुभयो मर्ने बेलामा? बेहोस हुनुभन्दा अगाडिको कुरा, बेहोस भइसकेपछि सक्यो, बेहोस भइसकेपछि सक्यो, त्योभन्दा अगाडि तपाईँ के को चिन्तन गरेर बेहोस हुनुभयो, बस त्यही हुन्छ। लेखेको कुरा म बताउँछु। त्यतिखेरको चिन्तनले पुनर्जन्म त्यही नै हुन्छ। छोरीले दुःख पाई, नातिनीले दुःख पाई, त्यो चिन्तन गर्नुभएको छ भने छोरीको छोरो नातिनीको छोरो बनेर जन्मिन्छ या त छोरी बनेर जन्मिन्छ। धनको चिन्ता लिएर गर्नुभएको छ भने त्यो धनको सर्प बनेर या त के प्राणी बनेर तपाईँ जन्मिनुहुन्छ त्यही घरमा। सन्तानको जिम्मा त्यही सन्तान त्यही वंशमा जन्मिन्छ भनेर टाढा जाँदैन। टाढा जान त ऊ सक्दै सक्दैन, ऊ अन्तरिक्षको यात्रा गर्नै सक्दैन, किनभने उसले त्यो चिन्तनै गरेन। ईश्वरको चिन्तन नगरिकन अन्तरिक्षको यात्रा लोकालोक गर्नै सक्दैन, अनेक लोकमा जानै सक्दैन। वैकुण्ठको कुरा त धेरै टाढाको कुरा हो, गोलोक त धेरै टाढाको कुरा हो, जानै सक्दैन। जति मलिन वासना लिएर व्यक्ति बित्छ, वासना दुविधा प्रोक्ता शुद्धा च मलिना तथा मलिना जन्मनो हेतु शुद्धा जन्म विनाशिनी। वासना मलिन वासना लिएर मरेको व्यक्ति त्यही घरभित्र रहन्छ। यो योग वासिष्ठमा बताएको छ। लीला र सरस्वती नामको दुईटा पात्रहरूको कथा प्रसङ्गबाट आउँछ। आफ्नो लोग्ने मरेको लोग्नेलाई फुलको मालाले राखेर घरभित्रै राखेर अन्तरिक्ष यात्रामा लिएर गएको कथा प्रसङ्गहरू लामो छ यो कथा प्रसङ्ग। किन टाढा जानै सक्दैन। 12 औँगुलभन्दा माथि, अर्थात् त्यो घरको कोठा जुन छ त्यो कोठाभन्दा टाढा व्यक्ति जान सक्दैन, उसको प्रेतात्मा जानै सक्दैन धेरै टाढा, त्यही घरभित्र रहन्छ भनेको छ।
किन उसलाई त्यो शक्ति प्राप्त नै छैन, अर्थात् उसले योभन्दा माथि जानै सक्दैन। जबसम्म यो घरभन्दा घर छोडेर घर परिवेश, यो संसार भने यही त हो नि। संसार भनेको त्यति टाढाको संसार होइन। संसार भनेको यहाँ बागमती पारीको संसार हाम्रो लागि हुँदैन। हाम्रो लागि संसार भनेको हाम्रो घर हो। हाम्रो लागि संसार भनेको घरमा को नजिक छ, पत्नीको लागि पति, पतिको लागि पत्नी, छोरा छोरी, बुहारी, नाति नातिना, घर जेठा, परिवार, वस्तुभाउ, यो हाम्रो संसार हो। हाम्रो नजिकको संसार भनेकै यही हो। बाहिरको संसारसँग हाम्रो केही मतलब हुँदैन। बाहिर पल्लो गाउँमा एउटा मान्छे मऱ्यो भने तपाईँ त्यति चिन्तित हुनुहुन्न। चिनेको रहेछ भने कतैबाट यस्तो यस्तो थियो मरेछ, त्यति मात्र हो। तर तपाईँलाई हृदयमा धक्का पर्दैन। तपाईँ घरको परिवार मरोस् त, बलिन्द्र आँसुबाट आँखाबाट आँसु झर्छ। कतिपय त शोकाकुल भएर मूर्छित हुन्छ। घरमै अत्यन्त आसक्त भएको अत्यन्त प्रिय वस्तु, प्रिय मान्छे अकस्मात मऱ्यो भने के हुन्छ भन्नुहोस् त? सबभन्दा बढी पीडा आमालाई हुन्छ। सन्तान जन्महरू पनि अप्रिय वस्तु, साह्रै नजिकको छोरो वा छोरी, भर्खरको बालक मऱ्यो भने, तपाईँको बालक मर्दा तपाईँलाई जति पीडा हुन्छ, छिमेकीको बालक मर्दा तपाईँलाई पीडा हुँदैन नि। अझ त्योभन्दा नि पर त कता हो कता। त्यसैले संसार टाढाको हुँदैन। हेर्नुहोस्, हामी संसार संसार भन्छ, बाहिरी संसारसँग हामीलाई केही मतलबै हुँदैन। बाहिरी संसारले हामीलाई असर गर्दै गर्दैन। हामीलाई असर गर्ने भनेको हाम्रो आफ्नै संसार, घर संसार, घर हो, मेरो परिवार हो। बाहिरकोसँग मलाई केही सम्बन्ध हुँदैन। यो पारिवारिक कुरा किन गर्छ या यो वासिष्ठ भने, पहिलो कुरा त साधक त्यो पारिवारिक बन्धनबाट उम्किन सक्नु। सबभन्दा ठुलो बन्धनै त्यही हो। बन्धन भनेको डोरीले बाँध्नु मात्रै बन्धन होइन नि। हामी बन्धन भनेर पशुलाई बाँधे जस्तो सम्झिन्छौँ, त्यो बन्धन होइन। हामी यति कडा बन्धनमा छौँ। लेखा छ यसमा के लेख्छ भने, कस्तो भने एउटा स्वतन्त्र छोरो, स्वतन्त्र छोरी, छोरी जन्मिया थियो कहाँ कहाँ कुन डाँडा पारी, छोरो जन्मिया छ डाँडा पारी, दुईजनाको सम्बन्ध भयो, बाउ बाजेले मिलाइदिए, जोडियो, बिहा भयो। कहाँकी छोरी कहाँकी छोरो, कहाँको केटी कहाँको केटा, बिहा भयो। बिहा हुनुभन्दा अगाडि कल्पनामा अलिअलि थियो होला, कल्पनाको राजकुमार, कल्पनाकी राजकुमारी, मानसिक कल्पनाका कुराहरू ती कहाँ थिए कहाँ थिए होइन भने स्वतन्त्र थिए, जीवन स्वतन्त्र थियो। जब मिल्यो बिहा भयो। बिहा हुनासाथ के भयो त भने अब सामाजिक बिहा, पण्डित बसेर मन्त्र सन्त्र पढाइदिएर यताउति सब गरियो, सबै सामाजिक सारा समाजको अगाडि त्यहाँ सिन्दुर दान दिने, के गर्ने, सब कन्यादान सब कुराहरू भयो। समाजलाई साक्षी राखियो, जन्तीलाई साक्षी राखेर बिहा भयो, औपचारिक रूपमा पति पत्नी भए। अब मेरो पति मेरी पत्नी, अब हेर्नुहोस् यहाँ बन्धन त्यहाँ सुरु भएको हो। बन्धन कहाँबाट सुरु भयो त्यहाँसम्म अब छोड्न सक्नुहुन्न तपाईँ। अब अहिलेको कुरा छोडिदिनुहोस्, अहिले अब त डिभोर्स सिभोर्सको कुराहरू छोडिदिनुहोस्, अहिले कानुन कुरा, कानुनी कुरा, अहिलेको कुरा छोड्दा वातावरण बिग्रिएको छ यतिखेर, अझ बिग्रदै जानेछ यो वातावरण। बन्धन सुरु भयो नि त, त्यतिखेरै बन्धन सुरु भयो जतिखेर कन्यादान दिने क्रम सक्यो, बन्धन भयो। बाँध्या त होइन त्यो छोरीलाई, बुहारीलाई बाँध्या पनि छैन, छोरालाई बाँध्या पनि छैन, बाँधिएर बस्नु त परेको छैन नि त्यो घरमा। तर त्यो छोरी भाग्न किन सक्दिनँ? यदि त्यहाँ चित्त बुझेन भने त्यहाँ सासूले ससुराले छोरा अरूले पतिले नै सङ्घर्ष गर्न थाले, झगडा गर्न थाले, चित्त बुझ्ने कुराहरू भएन भने त्यो छोरी किन भाग्न सक्दैन? हेर्नुहोस् त, बन्धन भनेको थियो। त्यसपछि सन्तान जन्मिन्छ। हेर्नुहोस्, अब अर्को बन्धन सुरु भयो। सन्तान जन्मियो, छोरा जन्मियोस् वा छोरी जन्मियोस्, बन्धनमा सुरु हुँदै बन्दै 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 गयो। यही हो संसार भनेको।
अनि त्यो छोरा पाल्नु पर्यो, छोरी पाल्नु पर्यो, आफूले छुट्टै घर चाहियो। त बाउले बनाइदिए घर पनि भएन, आमाले बनाइदिए घर पनि हुँदैन। हेर्नुहोस्, बाउको घर बाउको संसार भयो, आमाको घर आमाको संसार भयो, मेरो घर मेरो संसार। पति पत्नीको एउटा छुट्टै सम्बन्ध र उसलाई छुट्टै घर चाहिन्छ। एक्लैसँगै नबस्नु, बस्नु नचाहनुको कारणै त्यही हो। प्रत्येक व्यक्तिले छुट्टै संसार बनाउन चाहन्छ, लेख्छ शास्त्रले। उसको चाहना नै त्यही हुन्छ, जन्मजात गुणै त्यही हुन्छ। उसले छुट्टै संसार बनाएर बित्न चाहन्छ, छुट्टै संसार बनाएर संसार छोड्न चाहन्छ उसले। यही त छ संसार। अहिले हेर्नुहोस् न, घरको मूलीहरू तपाईँ हामी सब प्रष्ट अनुभूति गर्न के सक्छौँ भने हामी छुट्टा छुट्टै संसार हामीले बनाइरहेका छौँ। हाम्रो बाजीले बनाए, बराजुले बनाए, संसार बनाउँदै गए, बित्दै गए, बित्दै गए। त्यो संसारभित्र हामी रहनु, सम्पत्ति चाहिँ हामी त्यो लिन्छौँ, तर त्यो बाउको संसारभित्र म बस्न चाहन्न। मलाई त्यो उनको संसार चाहिँदैन, मलाई छुट्टै संसार चाहिन्छ। अनि त्यो सांसारिक बन्धनभित्र म पढ्दै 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 म जकडिँदै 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 गएँ, छोरा भएँ, नाति भएँ, पनाति भएँ, सब भएँ, गएँ, अन्त्यमा गएर बस बितेर गएँ। कहाँ गएँ? कहीँ जाँदैन, कहीँ जाँदैन। त्यहाँ वासना उसले छोडेकै छैन। मलिन वासनाभित्र चङ्गुलभित्र परिरहेछ, मलिन वासनाकै संसार हो यो, परिरहेछ परिरहेछ, कहीँ जाँदैन। त्यही जन्मेर त्यही छोरो नाति पनाति भएर त्यहाँ जन्मिन्छ, त्यही परिवारमा जन्मिन्छ। छोरी जो भएर जन्मिन्छ वा के भयो, त्यही परिवारमा जन्मिन्छ। मनुष्य भएन भने पनि जनावर भएर पशु पक्षी अर्थात् तपाईँको त्यो मुसा सुसा बिरालोहरू गाई गोरु पाल्ने त्यो भएर जन्मिन्छ भनेर लेखिरहेको छ संसार। अनि यही संसारमा रमाउने त यही हो संसार भने यो संसारबाट उम्किनु छैन, उम्किनु छ। कति यही संसारमा घुमिरहने, यो संसारबाट सुख प्राप्ति छ हामीलाई, छ भने ठिक छ। ऋषि वशिष्ठ भन्नुहुन्छ तिमीलाई सुख प्राप्ति छ यो संसार, तिमी अयोध्यामा तिमी राजा हुनेछौ, तिम्रो छुट्टै संसार बन्नेछ, तिमीले रावणको विजय गर्नेछौ र चक्रवर्ती सम्राट यस अयोध्यामा हुनेछौ तिमी, तर तिमीलाई शान्ति हुने छैन, हुने छैन। किन तिमी त्यो बन्धनमा परिरहनु, त्यो बन्धनबाट तिमीले उत्रनै पर्छ, उम्कनै पर्छ भनेर भन्नुभएको छ। त्यसरी मैले सामान्य कुराहरू त एक दृष्टान्त दिएर मैले बताइरहेको कुरा छु, यो शास्त्रमा बताए अनुसारको कुराहरू। त्यो मलिन वासना राख्यौँ हामीले र मलिन वासनाको चङ्गुलभित्र पर्दै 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 हामी अगाडि बढ्यौँ भने वास्तवमा हाम्रो जीवन एक प्रकारले त्यो एउटा जन्म जन्मान्तरको चक्र भन्छ त्यसलाई। क्या जन्म जन्मान्तरको चक्र भने कस्तो भने 84 लाख योनिलाई जन्म जन्मान्तरको चक्र भन्छ। मनुष्य भयो, अरू प्राणी भयो, वृक्ष वनस्पति भयो, जलचरहरू भए, खगचरहरू भए, चराचुरुङ्गीको कुराहरू भए, कति छन् 84 लाख भने यहाँ हो त। कल्पौँ कल्प विधि, कल्पौँ कल्प कति समय बित्यो बित्यो बित्यो। यस्ता सूर्य त कतिपटक फेरिन्छ, कतिपटक चन्द्रमा फेरिन्छ, कतिपटक पृथ्वी फेरिन्छन्, कतिपटक कता फेरिन्छन् फेरिन्छन् फेरिन्छन्। हामी चाहिँ जन्म लिने जन्मिया छौँ, मरेका छौँ, जन्मिया छौँ, मरेका छौँ, जन्मिया छौँ, मरेका छौँ, जन्मिया छौँ, मरेका छौँ। कतै मारिन्छौँ, कतै मार्छौँ, कतै काटिन्छौँ, कतै काटिन्छौँ, यो चक्र चलिरहन्छ। चल्दा चल्दै कल्प बित्यो, अब पृथ्वी पनि सकियो। यहाँ लेखा छ, मैले बारम्बार भन्छु पनि। अब फेरि जन्म हुन्छ कि हुँदैन त? पृथ्वी नै छैन भने यो ब्रह्माण्ड, पृथ्वीलाई ब्रह्माण्ड पनि भनेको छ, छैन भने फेरि कहाँ जन्म हुन्छ? अर्को पृथ्वी बन्छ भनेर यहीँ लेखेको छ। तपाईँलाई जन्मनुको लागि, तपाईँको जीवन फेरि प्रतिस्थापित गर्नको लागि यो आकाशले अर्को पृथ्वी बनाउँछ, त्यो पृथ्वीमा गएर जन्म हुन्छ, मुक्त हुँदै हुँदैन। त्यसैले कल्पौँ कल्पसम्म दुःख संसारमा डुबेको डुबे डुबेको डुबे डुबेको डुबे गर्नुपर्छ। रामलाई भने। त्यसरी पारिवारिक जुन छ नि संसार, पारिवारिक बन्धन, यो बन्धनबाट उम्कने कसरी? अब कुरो त्यही नै हो। कसरी उम्किने त भने मलिन वासना पारिवारिक सञ्जाल भन्छौँ नि आजभोलि, सामाजिक सञ्जाल भने जस्तै हाम्रो पारिवारिक सञ्जाल हुन्छ। त्यहाँभित्र धेरै कुराहरू हुन्छ। छोरा मात्रै हुँदैन, बुहारी हुन्छ, बुहारीको माइती खलक हुन्छन्, त्यहाँ अरू नातेदार हुन्छन्, कता के हुन्छन्, सबैको आफ्नो आफ्नो चाहना हुन्छ, आफ्नो आफ्नो स्वार्थ हुन्छ, प्रत्येकको एउटा एउटा स्वार्थ हुन्छ। त्यो स्वार्थसँग सधैँ हामी जुत्दै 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 अगाडि बढेर एक दिन त्यही स्वार्थभित्रको चङ्गुलभित्र परेर फुलुक्क मर्छौँ, फेरि जन्मिन्छौँ, फेरि मर्छौँ, फेरि यही भित्र भइरहन्छ। तसर्थ के भन्छ यो उपासकले भने शुद्ध वासना राख, शुद्ध वासनाका शुद्ध जन्म विनाशिनी। अब उपाय त्यही बताइरहेछ, त्यही बताएको छ। शुद्ध वासना राख, परिवारभित्रै बस, पारिवारिक बन्धनभित्रै बस, ठिक छ, तर वासना शुद्ध राख। अर्थात् छोरालाई 16 वर्षसम्म हो माया गर्नुपर्ने। 16 वर्ष नआएका छोरालाई के को माया नि राख्ने? छोरी सानो बच्चालाई 5 वर्ष लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयेत प्राप्ति त्यो षोडशे वर्षे पुत्र मित्र विवाचरेत, हाम्रो नीतिशास्त्रले बताउँछ। 5 वर्षसम्मको सानो बच्चालाई देवतासमान मान्ने, त्यहाँ मान्दिनँ म तेरो गर्दैन भन्न पाइँदैन। घरमा बसेर हजुरआमा हजुरबा जो हुन्छ, आमा जसले पनि सानो बच्चालाई हेर्नै पर्छ, हरेक कुरा गर्नुपर्छ, त्यसको सेवा गर्नै पर्छ। सक्छौ भने अरू पनि गर भन्छ, सक्छौ भने अरू पनि गर, समान दृष्टिले गर, समान भावले गर। तर त्यो 5 वर्षको बच्चा अब 10 वर्षमा गर, 16 वर्ष पुगेपछि आसक्ति छोडिदियो। अब छोरी बिहा भइसक्यो, बिहा भएर घर गइसक्यो, घर गएर के गर्छ, अब के को चिन्ता गर्दैन भने छोरीको, यहीँ गएर गडबड हुन्छ क्या हामी। अब छोरीको चिन्ता त गऱ्यो भने अब छोरीको नि पाएको अर्को जन्मको सन्तानमाथि फेरि चिन्ता छ ल हेर। अब उसको के भयो, कस्तो भयो, के भयो, यी सब कुरा। अब विदेश जान्छन् फेरि आजभोलि त कस्तो, काम पायो कि पाएन, के गर्यो, खान पायो कि पाएन। अब ठुलो भएर हुर्किसकेको छोरो हो, हुर्किसकेको छोरी हो, उसको आफ्नो छुट्टै संसार बनाउन गई, ऊ कहाँ गई, अस्ट्रेलिया गई, अमेरिका गई, बेलायत कतिखेर गई, गइसक्यो। अब त्यसको चिन्ता किन गर्छौ तिमी, यहाँ त्यही हो कुरा। अब चिन्ता त्यसो गर्यौ तिमी शुद्ध वासनाभित्र परेनौ, तिमी छोडिदेऊ, आसक्ति छोडिदेऊ, धनको चिन्ता पनि नगर। शुद्ध वासनाभित्र के पर्छ भने तिमीलाई चाहिने भन्दा बढ्ता सम्पत्ति नराख। अपरिग्रह भने त्यही हो, चाहिने भन्दा बढी सम्पत्तिको लोभ गर्न थाल्यो भने तिमी मलिन वासनामा फसिहाल्छौ। बस चाहिने जति जति छ त्यसो गर। बस एक पेट खान पायो तिमीलाई भाइ पुग्यो नि, एक झुम्रो लाउन पाइयो, एक पेट खान पाइयो, हेरी जे पाइन्छ। ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्याम जगतेन त्यक्तेन भुञ्जिता, ईश्वरले जति दियो त्यसैमा सन्तुष्ट गर न। सन्तोष परमं सुखं सन्तोषं परमं लाभं मोक्षद्वारे द्वारपाला चत्वारो परिकीर्तिता समो विचार सन्तोष चतुर्थ साधु सङ्गति। हेर्नुहोस् यही छ मुमुक्ष व्यवहार प्रकरणमा छ यो कुराहरू। अब मोक्ष हुनु छ, घरमै मोक्ष हुनु छ। घर रूपी जुन यो बन्धन छ, जुन बताइएको छ यहाँ, त्यो बन्धनबाट मलाई मोक्ष हुनु छ भने पहिला त समभाव राख भन्छ। समभाव, समभाव भने के त भने दुईटा छ, एउटा दुईटा शब्द छ त्यहाँ, सम सम गुरुलाई थाहा छ, तपाईँलाई थाहा, दुईटा मोटो स र पातलो स भन्ने हुन्छ नि, पढाइदिएको दिदीबहिनीहरू भाइहरूलाई थाहा छ यो। पातलो स भएको समले सबैलाई समान व्यवहार गर भन्ने अर्थ आउँछ। तालव्य स अर्थात् मोटो स भएको समले के गर्छ भने आफ्नो पहिला इन्द्रिय नियन्त्रण गर, आँखाले जे हेऱ्यो त्यतै नदौड, कानले जे सुन्यो त्यतै नजाऊ, अर्काले जे भन्यो त्यसैमा विश्वास नगर, जे जे भन्यो अर्काले त्यसैमा विश्वास गर। राम्रो कुरा भने नि हुन्छ, नराम्रो कुरा भने चाहिँ के थाहा। विवेक उजागर गर, विवेक प्रयोग गर, बुद्धि प्रयोग गर, सत्य के हो असत्य के हो छुट्याउने प्रयास गर। गलत गर्दैछु कि सही काम गर्दैछु म, त्यो कुरा विचार गर। अरूले होइन, आफैले विचार गर।
तिमी ठिक ठाउँमा छौ कि ठिक ठाउँमा छैनौ, त्यो स्वयं विचार गर। इन्द्रियले जे जे भने इन्द्रियको पछि नलाग। यो हो सम भनेको। यति गर्यो भने तिम्रो मोक्षको ढोका खुल्छ। तिमी घरमै बसेर मोक्ष हुन सक्छौ, घरमै बसेर। दोस्रो छ विचार। विचारको कुरा गरेको छ त्यहाँ। विचार भनेको विवेक। विवेकमा धेरै छ, धेरै कुरा बताइएको छ। किनभने पहिला दुईटा बाटो छ, प्रवृत्ति मार्ग, निवृत्ति मार्ग। कुन चाहिँ सही हो, कुन गलत हो, यो कुराको विचार गर भनेको छ। त्यही यो वास्तविक कुरा म गर्छु। विचार, प्रवृत्ति मार्ग भनेको के, निवृत्ति मार्ग भनेको के, अलिकति म बताउँछु यहाँलाई। प्रवृत्ति मार्ग भनेको भोग विलासी मार्ग, भोग विलासी अर्थात् यावत जीवेत सुखम जीवेत ऋणम कृता घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत भन्ने चारवाक जुन सिद्धान्त छ, लोकायत सिद्धान्त दर्शन पनि भन्छन् यसलाई। बाँचुन्जेल खुब मोज मजा गर, मरेपछि सदेह खरानी भएपछि फेरि कहाँ आउँछ कि आउने के थाहा, फेरि जन्म हुन्छ कि हुँदैन के मतलब। भस्मीभूतस्य देहस्य, भस्मी भने खरानी भएको देहको पुनरागमनम कुत, फेरि आउने कुरा छोडिदेऊ। यो प्रवृत्ति मार्ग, यसलाई नास्तिक मार्ग पनि भन्छ। नास्तिक, स्वर्ग छ कि छैन थाहा छैन मलाई, नर्क थाहा छैन, भगवान छन् कि छैन के थाहा, भए त यहीँ आउनु पर्यो, ईश्वर पनि छैन के, सब कुरा जे छ यही छ। शरीर छ, अहिले मैले खाना अगाडि भोग विलासका सामान छ, त्यो गर्नु छ मैले। बाँचुन्जेल ऋणम कृता घृतम पिबेत भने त्यही हो। ऋण गर, जति गर्छौ गर, सम्पूर्ण ऋण बोकाइदेऊ छोरा परिवारलाई, तिमी चाहिँ मोज गरेर मर। त्यो प्रवृत्ति मार्ग, त्यसैमा सुख छ मान्छे। आजभोलि संसार त्यही देखिएको छ, सबभन्दा बढी संसार त्यही बढिया छ। अहिले प्रवृत्ति मार्ग सबभन्दा बढी छ। भविष्यको कुरा, भोलिको कुरा त कोही सोध्दै सोध्दैन, सोच्नै चाहँदैन। हामी जान्छौँ त्यस्तो कुरा ठुल्ठुला सभा समारोहमा, राजनीतिक कार्यक्रममा, तपाईँको साहित्यिक कार्यक्रममा उहाँ जानुहुन्छ, कतिले प्रश्न गर्छन् त्यत्तिकै, टिका किन लगाएको हुन्छ ल एउटाले मलाई, के मतलब यो अर्थ, यहाँ टिका लगाएर के हुन्छ? त्यसो भनिदियो, टिका लाउँछु नि म त, टिका लाउने बानी हाम्रो त, टिका हाम्रो हामी बिहानैदेखि ब्राह्मण कर्म जमदग्नि त्रायकमिति लाटे कश्यपस्य त्रायकमिति ग्रीवायम भन्दै टिका लाउँदै भस्म घस्दै गरे हुन्छौँ हामीले त। हाम्रो त्यो छुट्टै महत्त्व, छुट्टै संस्कार छ। टिका किन लगाएको भन्छ। अब के उत्तर दिने त्यसलाई? के हुन्छ टिका लगाएर? भगवान् पाइन्छ? कहाँ छ त्यो भगवान् भनेको? भगवान् सगवान् केही पाइँदैन। यो मान्छे मान्छे नै भगवान् हो, मै भगवान् हो, तै नै भगवान् हो, सबै मान्छे नै भगवान् हो। केही भयो ईश्वर भन्ने कुरा कुनै हुँदैन अरू कुरा। यो वाहियात गफ। यहाँ ठुला ठुला विद्वानहरूले प्रोफेसर छन्, बडे बडे प्रोफेसर, त्यस्ता पण्डितका छोरा, अरू कुरा गर्छु र म, पण्डितका बाउ सप्ताह भन्दै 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 पण्डितै गर्दा गर्दै बिते, छोरो पढ्दै गयो, बाउले नै पढाइदियो, संस्कृत पढाएको मान्छे, नाम बताउँदिनँ है, म नाम बताउनु बाँकी छ, उहाँले चिन्नुहुन्छ। प्रोफेसर छन् अहिले ठुला, त्रिभुवन विश्वविद्यालयमा पढाउँछन्, त्यस्ता व्यक्ति भन्छ। कहाँ छ आत्मा भने? को हो आत्मा भने? नास्तिकवादी प्रवृत्ति मार्ग कैयौँ छन् यस्ता। त्यस्ताले पढाएका शिष्यहरू, ती विद्यार्थीहरू कस्ता होलान्? ईश्वरको डर छैन, भोलिको डर छैन। डर भए सिंहदरबार जलाउन जान्छ कोही, सर्वचराले जलाउन जान्छ, अगाडि लाउँछ, खरानी पार्ने, देशै खरानी पार्छ कोही। डर भए त्यहाँ गोली हाल्छ त्यो बच्चाहरूलाई, ड्याङ ड्याङ गरेर गोली हाल्ने। कस्ता त्यो मुजी त्यो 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 प्रहरीहरू खराब। यहाँ अब आदेश प्रधानमन्त्रीको र गृहमन्त्रीको, त्यो आदेश प्रधानमन्त्रीको गृहमन्त्री आदेशै चाहिँदैन। उनीहरूले गरेकै छैन, प्रमाणै छैन उनीहरूको, त्यो बेकार थुन्नै सक्दैन।